सभामुख महोदय, लिम्पियाधुरा, लिपुलेक र कालापानीको कुरा मात्र होइन, सीमा मिच्ने काम पूर्व झापामा पनि भएको छ। मेरै निर्वाचन क्षेत्रका दुईटा ठाउँहरू जो परम्परागत रूपमा हाम्रो भूमिका रूपमा थिए, हाम्रा मानिसहरूसँग धनी पूर्जा छ, हाम्रो मानिसहरूको खनजोत छ, बसोबास छ, त ती ठाउँहरू अहिले फेरि भारतको पर्यो भनेर भनिएको छ। भारतले सीमा गाड्दैछ।
भारतले दुई पटक पत्र पठाएको हो, भारतले वार्ताको निम्ति चासो देखाएको छैन। सरकार के गर्दैछ? 6-6 महिना भयो।
भारतले त्यही लिम्पियाधुरा, लिपुलेक मात्र, ती लगायतका जमिन मात्र हडप्नलाई होइन, उसले वास्तवमै नेपाललाई सिक्किम बनाउने योजनासहित आएको उसको उदाङ्गो रूप त्यो देखा परेको छ।
3 मिनट।
सम्मान्य सभामुख महोदय, भारतले नेपालको लिम्पियाधुरा लगायत लिपुलेक र थुप्रै जमिनहरूलाई, ती लगायतका जमिनहरू आफ्नो देशमा भएको नक्सा प्रकाशित गर्यो, जुन अत्यन्त गम्भीर कुरा हो सभामुख महोदय। र त्यो विषयलाई लिएर नेपाली जनताले पनि धेरै आवाजहरू उठाए, आन्दोलन पनि गर्दै आए। तर हामीले हेर्दै जाँदा भारतले त्यही लिम्पियाधुरा, लिपुलेक मात्र, ती लगायतका जमिन मात्र हडप्नलाई होइन, उसले वास्तवमै नेपाललाई सिक्किम बनाउने योजनासहित आएको उसको उदाङ्गो रूप त्यो देखा परेको छ। त्यसैले सरकारले यो विषयमा विशेष गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। यति मात्र होइन सभामुख महोदय, उसको त्यो कदमलाई रोक्नको निम्ति हामीले हाम्रो जमिन, हाम्रो उसमा भएको, हाम्रो ठाउँमा भएको जमिन यी लिम्पियाधुरा लगायतका यी हस्तक्षेप गरेर निकालिएका, भारतको नक्सामा निकालिएको त्यो जमिनलाई नेपालको नक्सामा प्रकाशित गर्नुपर्ने जरुरी छ सभामुख महोदय। त्यति मात्र होइन, हामीले यसलाई अन्तर्राष्ट्रियकरण गरेर यसलाई संयुक्त राष्ट्र सङ्घ अन्तर्राष्ट्रिय अदालतमा पनि लड्नको निम्ति जान, तान्नको निम्ति, लैजानको निम्ति यो विषयलाई लिएर जानको निम्ति जरुरी छ सभामुख महोदय। त्यति सहज प्रकारले हामीले सरकारले जुन कदम अहिलेसम्मको सरकारले अहिलेसम्म नभनेको कुरा अहिलेको सरकारले काला पानीबाट सेना हटाउनुपर्छ भन्ने कुरा त्यसलाई हामीले सकारात्मक रूपमा लिएका छौँ। तर त्यतिले मात्र पुग्दैन सभामुख महोदय। त्यति सहज किसिमले इन्डियाले, त्यति सहज किसिमले भारतले हाम्रा हडपेका भूमिहरूलाई छोड्ने छैनन्। उनीहरूको आफ्नो योजनाबद्ध किसिमले यसलाई अझै हडप्दै लैजाने उसको आफ्नो पाइला एकपछि अर्को बनाउँदै लैरहेको अवस्था छ। त्यसैले यसलाई गम्भीरतापूर्वक सम्मान्य सभामुख मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु र यस विषयमा तत्काल ती कदमहरूलाई चाल्नको निम्ति विनम्र अनुरोध पनि गर्छु। धन्यवाद।
समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, मैले सम्भावित कार्यसूचीमा कालापानीबाट भारतीय सेना, विदेशी सेना फिर्ता पठाउने भन्ने विषयमा सङ्कल्प प्रस्तावमा छलफल हुन्छ भन्ने हेरेको थिएँ। विपक्षले ल्याउन नसकेको प्रस्ताव सत्तापक्षीय माननीयहरूबाट आयो। राष्ट्रियतासँग सम्बन्धित विषय आज त्यसमा समर्थन गरौँ, सहयोग गरौँ भनेर तयारी भएको त्यो सङ्कल्प प्रस्ताव फिर्ता भएछ। सम्माननीय सभामुख महोदय, भारतले गत मार्च 2 गते भनौँ कार्तिक 16 गते जम्मू काश्मीर र लद्दाखलाई अलग अलग गरेर आफ्नो नक्सामा देखाउने क्रममा भारतको नयाँ नक्सा जारी गर्दाखेरि हाम्रो लिम्पियाधुरा, लिपुलेक र कालापानी समेतलाई भारतमा समावेश गरेर नयाँ नक्सा प्रकाशित गर्यो। त्यसपछि नेपालमा जनस्तरमा र विभिन्न तहमा व्यापक रूपमा विरोध भयो। विरोध भएपछि सर्वदलीय बैठक भयो, संसदमा पनि कुरा उठे, संसदीय समितिहरूमा छलफल भयो। सबै तहले तत्काल सरकारले भारत सरकारसँग कुरा गरोस् र आफ्नो सीमाको सुरक्षा गरोस् र नयाँ नक्सा पनि प्रकाशित गरोस् भन्ने निर्णय गर्यो, आदेश दियो, निर्देशन दियो। तर आज 5 महिना पुग्न लागेको छ।
सरकार के गरिराखेको छ? हाम्रो परम्परागत भूमि सबै तथ्यहरूले, सबै प्रमाणले लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालको हो भनेर भन्छ। त्यो समेत भारतको नक्सामा समावेश गरिँदाखेरि 5 महिना बित्दाखेरि पनि सरकार किन चुप लागेर बसेको छ? के एउटा प्रेस नोट पठाउँदैमा राष्ट्रियतामाथि भएको यत्रो गम्भीर हस्तक्षेप, हाम्रो भूमिमाथि भएको यस्तो गम्भीर हस्तक्षेप र अतिक्रमण त्यो एउटा प्रेस नोटले पुरा हुन्छ? के अरू के प्रयासहरू गरिराखेको छ? भर्खरै रक्षा तथा उपप्रधानमन्त्री त्यस क्षेत्रमा हेलिकप्टरमा उड्नु भएको कुराहरू सुन्नमा आएको थियो। के देखेर आउनुभयो? संसदलाई जानकारी गराउनु पर्दैन? सभामुख महोदय, लिम्पियाधुरा, लिपुलेख र कालापानीको कुरा मात्र होइन, सीमा मिच्ने काम पूर्व झापामा पनि भएको छ। मेरै निर्वाचन क्षेत्रका दुईटा ठाउँहरू जो परम्परागत रूपमा हाम्रो भूमिका रूपमा थिए, हाम्रा मानिसहरूसँग धनी पूर्जा छ, हाम्रो मानिसहरूको खनजोत छ, बसोबास छ, त ती ठाउँहरू अहिले फेरि भारतको पर्यो भनेर भनिएको छ। भारतले सीमा गाड्दैछ। त्यसकारण लिम्पियाधुरा, लिपुलेख, कालापानीको कुरा मात्र होइन, पुरै देशभरि कहाँ कहाँ सीमा अतिक्रमण भएको छ त्यसको छानबिन गर्ने, त्यसको अभिलेख निकाल्ने आयोग गठन होस् र तत्काल लिम्पियाधुरा, लिपुलेख लगायत समावेश गरेर नयाँ नक्सा प्रकाशन गर्ने काम गरोस्। भूमि सुधार मन्त्रालयले जुन अमूर्त जवाफ दिइराखेको छ, भूमि सुधार मन्त्रीजीले जो अमूर्त जवाफ दिइराख्नु भएको छ, प्रगतिशील ढङ्गले काम भइराखेको छ। साइत हेरेपछि, साइत आएपछि हामी नक्सा प्रकाशित गर्छौँ भन्ने कुराहरू आइराखेको छ। यस प्रकारका हचुवा कामहरू नहोस् भन्ने कुरा म आग्रह गर्दछु। धन्यवाद।
मान्य
सभामुख महोदय, कञ्चनपुरको बेलौरीमा नेपालीसँग लाल पूर्जा भएको जग्गा भारतमा पर्ने गरी सीमाङ्कन गरिएको छ। नापीटोली प्रमुख सुदर्शन धामीले केन्द्रबाट दिइएको नक्साअनुसार सीमाङ्कन गरेको बताए। के केन्द्रले नेपाली भूमि भारतमा पर्ने गरी नापी नक्सा गर्नु भनेर पठाएको हो? यस विषय नेपाल सरकारले सदनलाई जानकारी दिनु आवश्यक छ। र झापाको कोरबारीमा पनि मन्जु शाह, मनकुमारी पुर्कोती लगायतको नेपाली भूमि भारतमा परेको छ। टनकपुर बाँध बनाउन 577 मिटर लम्बाइ 2.99 हेक्टर नेपाली भूमि पूर्वी तटबन्ध बनाउनको लागि प्रयोग गरिएको थियो र अहिले त्यसबेला बाँधको बीचमा नेपालको झन्डा पनि थियो। बाँधको वारी गाडी रोकेर नेपालीले बाँध हेर्न पाउने थियो। अहिले बाँधको पूर्वतिर पूर्वी तटबन्धको वारी भारतले कालो पत्र सडक निर्माण गरेर नेपालीको गाडी रोकेको छ र ब्रह्मदेव बजारसम्म अतिक्रमण हुने हो कि भनेर स्थानीय जनता चिन्तित छन्। स्थानीय प्रहरी चौकीमा 23 दरबन्दी भएकोमा 7 जना मात्र उपस्थिति छ र सीमाङ्कनमा ब्रह्मदेव बजार नै जाने हो कि भनेर स्थानीय जनता चिन्तित छ। यो कञ्चनपुरमा जस्तै, बेलौरीमा जस्तै यस विषय सरकारको ध्यान जाओस् र नेपालले टनकपुर बाँधमा निर्धक्कसँग हेर्न पाउने व्यवस्था हुनु अब नेपालीले हेर्न पाउने व्यवस्था हुनु आवश्यक छ। र शारदा बाँध पनि नेपालको भूमिमा बनेको, त्यसबेला पूर्वी भागको लागि 50,000 रुपियाँ क्षतिपूर्ति दिएको, 70 वर्षपछि उक्त बाँधको म्याद सकिने र नेपालकै भूमि हुनुपर्नेमा र अहिलेसम्म नेपालीले बाँध हेर्न समेत भारतीय एसएसबीलाई गाडीको नम्बर र चालकको नाम टिपाएर मात्र जान पाउने, तर भारतीयहरू आफ्नो गाडी र चालक खुरुखुरु नेपालतिर ल्याउने र नेपाल सरकारलाई टिपाउनै नपर्ने। यो के दुई देशको समानताको सन्धि भनेको यही हो? नेपाल सरकार के हेरेर बसेको छ? र लिम्पियाधुरा दाबी गर्नुपर्ने हो नेपाल सरकारले। दाबी गर्यो कालापानी 35 किलोमिटर वर। नेपाल सरकार किन यति थरथर काँपेको हो? र कालापानी दाबी गर्ने परराष्ट्रको अधिकारीको नामै छैन वक्तव्यमा, एउटा सिग्नेचरले पुग्छ, छाप चाहिँदैन, दर्जा चाहिँदैन। त्यसकारण यो विषय पनि सरकारले अन्तर्राष्ट्रिय अदालतमा मुद्दा उठाउनुपर्छ। लिम्पियाधुरा नेपालकै हो भनेर भारतले दुई पटक पत्र पठाएको हो, भारतले वार्ताको निम्ति चासो देखाएको छैन। सरकार के गर्दैछ? 6-6 महिना भयो। र कोरोना भाइरस नियन्त्रणको लागि खुल्ला सीमामा लगत राख्ने र अत्यावश्यक मान्छे मात्र पठाउने गरी बन्दोबस्त गर्नुपर्छ। अहिले सरकारले 41 स्थानमा त्यस्तो हेल्प डेस्क राखिएको भने पनि तनकपुर बाँध र शारदा बाँधबाट आवतजावत खुल्लम खुल्ला भइरहेको छ, त्यहाँ कुनै रेकर्ड राखिएको छैन, हिजो अस्तिको कुरा हो। र पशुपति नगर, काँकडभिट्टा, जोगबनी र जलेश्वर लगायतका नाकामा पनि कुनै चेक जाँच भइरहेको छैन आजसम्म। र पेट्रोलियम पदार्थको मूल्य घटेपछि सरकारले तत्काल पेट्रोलियम पदार्थको मूल्य घटाउनु पर्ने हो, किन घटाइएन? धन्यवाद।